नमस्कार। रेडियो माडी आवाजको प्रस्तुति मल्टिमिडिया संस्करणमा प्रस्तुत हुने कार्यक्रम माडी बहसमा यहाँलाई हार्दिक स्वागत छ। म बुद्धिमान वली। समसामयिक विषयवस्तुमा केन्द्रित रहेर गरिने बहसमूलक कार्यक्रम माडी बहसमा आज पनि एकजना अतिथिसँग स्टुडियोमा प्रत्यक्ष बहस गर्नका निमित्त उपस्थित भएका छौँ। आसन्न फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनका लागि रोल्पा जिल्लाबाट राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेद्वारको रूपमा रहनुभएका बालाराम थापाज्यूसँग आज हामी बहस गर्न गइरहेका छौँ। विशेष गरी उहाँसँग हामी आउँदो निर्वाचनका विषयमा चाहिँ कुराकानी गर्नेछौँ। बालारामजी, यहाँलाई हार्दिक स्वागत छ रेडियो माडी आवाजमा।
धन्यवाद हजुर।
अब सबैभन्दा सुरुमा निर्वाचनको लागि होमिनु भएको छ, पहिलोचोटि निर्वाचनमा चाहिँ यहाँ भाग लिँदै हुनुहुन्छ।
हजुर,
यहाँलाई सफलताको शुभकामना पनि दिन्छु।
thank you.
र आज घरती गाउँमा यहाँहरू सभा, चुनावी सभा पनि गर्नुभयो, कस्तो पाउनु भएको छ माहौल यहाँले?
हजुर, समग्रमा जिल्लाभरि हेर्दा निकै राम्रो छ, तर फेरि हाम्रो यो निर्धारित एउटा सेड्युल तालिका पनि थियो र त्यही अनुसार हामीले चुनावी सभा भन्दा नि एउटा कोण सभा गरौँ, काहीँ घर दैलो जसरी त्यहाँनिर चाहिँ कोण सभा सामान्य हजुर हो, त्यो हिसाबले गरेको थियो।
हजुर, हो, हजुर, घर दैलो कार्यक्रम जस्तो होइन, भोट माग्नको लागि।
ठिक छ सर, यो सद्भावहरू राम्रो छ।
हजुर, यहाँ चाहिँ अलिकति नयाँ उम्मेदवार भए हुनाले यहाँको घर सुनिल स्मृति
हजुर, सुनिल स्मृति 6 गजुल हो सर मेरो।
गजुलमा पर्यो।
हजुर,
योभन्दा अगाडि राजनीतिमा हुनुहुन्थ्यो सर, के थियो यहाँको?
म वास्तवमा भन्दै गर्दा राजनीतिक चेतना चाहिँ राख्थेँ र प्रत्यक्ष रूपमा राजनीतिमा होमिएको व्यक्ति होइन।
होइन, राजनीतिक परिवारको व्यक्ति हो।
काहीँ हो
यहाँको आफन्तीहरू राजनीतिमा हुनुहुन्छ।
मेरो हुनुहुन्छ, मेरो बुवा माइलो बुवाहरू पनि नेपाली काङ्ग्रेसको वडा सभापति पनि हुनुहुन्थ्यो र वडा अध्यक्षको लागि उठ्नु पनि भएको थियो 2074मा, तर त्यहाँ पराजित हुन पुग्नुभयो। तर राजनैतिक पृष्ठभूमि परिवारमा थियो हो एकदमै।
राजनीति बुझेको परिवारको मान्छे हुनुहुन्छ।
हजुर,
तर योभन्दा पहिला यहाँको पेसाको रूपमा के थियो बालारामजी? यहाँ
म चाहिँ खास मेरो हेड अफिस भन्न रुचाउँछु, अर्थात् मेरो कार्यालय चाहिँ भक्तपुरको गट्ठाघरमा छ र म एउटा निर्माण व्यवसायी हो।
ए काठमाडौँमै गर्नुभयो।
म चाहिँ स्थापना त्यहाँ गरियो र सानोबाट सुरुवात गर्दै गर्दा आज कन्स्ट्रक्सन व्यवसायी अर्थात् निर्माण व्यवसायी भनेर अगाडि बढ्दै गर्दा मेरो यात्रा चाहिँ करिब व्यावसायिक रूपमा चाहिँ 12 वर्ष क्रस गरिसकेको अवस्था हो।
हजुर हजुर, राजनीति किन रोज्नुभयो?
र ओभरअल
म अब यहाँ त निर्माण व्यवसाय हुनुहुँदो रहेछ।
हजुर
अब हुन त यहाँहरूको अलिक बहसमा पनि म जोड्नेछु ती विषयहरूलाई। विभिन्न पेसाबाट चाहिँ राजनीतिमा जोडिनु भएको छ।
हजुर,
यद्यपि यहाँ निर्माण व्यवसायमा भइरहँदाखेरि चाहिँ ल राजनीति गर्नुपर्छ है भन्ने चेतना कहाँबाट आयो यहाँको?
मेरो पहिलो कुरो नेचर चाहिँ अलिकति समाजसेवासँग जोडिने खालको नेचर मेरो हो र व्यवसाय गर्दै गर्दा करिब करिब मैले मेरो
हजुर, तर व्यवसाय र यतातिर समाजसेवा त नमिल्ने कुरा हो नि, होइन र?
हो, तर कहाँनिर मिल्दो रहेछ भनेपछि व्यवसाय एउटा बाँच्ने आधारहरू पनि हो।
हजुर, हो, व्यवसाय विशुद्ध नाफामा हुन्छ भन्छन् नि, तर समाजसेवा फेरि नाफामा हुँदैन।
व्यवसाय परिवार पाल्न हामी किनकि हो त्यो स्वाभाविक होला, तर हुँदैन, त्यसैले जोड्दैछु।
मैले त्यही भएर विपरीत देखेको।
समाजसेवा गर्ने पनि तरिकाहरू हुन्छ। फेरि समाजसेवा मैले कसैसँग चन्दा लिएर समाजसेवा गर्ने या दत्तचित्र आफूभित्र भएर समाजसेवा गर्ने अथवा चाहिँ एउटा पोलिटिकल लाइफबाट एउटा पोलिटिकलको जगमा बसेर समाजसेवा गर्ने भन्ने हुन्छ।
हजुर हजुर,
समाजसेवाका तरिकाहरू पनि धेरै छन्, तर मैले व्यवसाय गर्दै गर्दा जुन लगभग मैले 75-77 जिल्लामा चाहिँ धेरैवटा जिल्लाहरूमा मैले कन्स्ट्रक्सनको काम गर्ने मौका पाएँ र त्यसमा विविध व्यक्तिहरूको जुन पीडा भोगे, राजनीतिकदेखि जागेका घृणा अथवा विगतका दलहरूले गरेका भनौँ न अलिकति जनअपेक्षित कामहरू नदेख्दा जनताले भोगेका दुःख पीडाहरूलाई धेरै सुन्ने मौका पाएँ र त्यसले मभित्र पनि एक खालको भावना कसरी ऊर्जा पैदा भयो त भन्नुहुन्छ भनेपछि म व्यवसाय मात्रै गर्दैन, म काहीँ न काहीँ राजनीतिबाट जोडिएरै समाजसेवा गर्न रुचाउँछु, समाजसेवा पनि गरौँ हो, त्यसरी म यता चाहिँ आकर्षित भएँ।
ए हजुर, नाफाको काम मात्रै नगरौँ, समाजसेवा काम पनि गरौँ। कि व्यवसायमा असफल भएर आउनुभयो?
अब त्यसरी भन्दै गर्दा व्यवसायमा धेरै सफल छु भन्न मिल्दैन, तथापि यहाँको प्रश्न जायज हो।
त्यो पनि शङ्का गर्न पाइयो नि हामीहरूले, होइन र?
तर मेरो पृष्ठभूमि अथवा म एउटा सामान्य गरिब परिवार र म काठमाडौँ चाहिँ 60 सालको एसएलसी भएर त्यहाँ जाँदा म मेरो स्ट्रगल भन्नुहुन्छ भने म काठमाडौँमा 15.5 वर्षको काठमाडौँको यात्रा तय गरेको थिएँ।
ए
तर विद्यार्थी हो, पढ्न गएको विद्यार्थी चाहिँ काठमाडौँ गएको 3 महिनामा जागिर खाने अथवा 15.5 वर्षकै उमेरमा चाहिँ जागिर खाएर निर्वाह गरेर कलेज पढेको मान्छे
ए 15 वर्ष कट्न बित्तिकै जागिर खाने स्थिति आयो यहाँलाई।
त्यो स्थिति थियो। भन्नाको अर्थ चाहिँ जुन घरको मेरो स्थिति थियो त्यहाँबाट उठेको हो र अहिले लगभग एउटा व्यवसायले एउटा हाइटमा चाहिँ पुऱ्याएको छु त्यो हिसाबले चाहिँ।
यसको मतलब जो यहाँले सङ्घर्ष गर्नुभयो त्यो पछिका दिन निर्माण व्यवसाय भइरहँदाखेरि एक सफल निर्माण व्यवसाय हुँ भन्ने दाबी गर्नुहुन्छ यहाँले?
सफल भइसकेको छैन त्यसरी भन्न हुँदैन, तर मैले सफलताको बाटोमा चाहिँ एउटा राम्रो लयमा लगिरहेको छु मेरो कम्पनीलाई।
लगिराख्नु भएको छ कि छोडिसक्नुभयो?
एकदमै छोड्नै भएन त्यसलाई चाहिँ। एउटा टिम वर्क छ, एउटा
जितेर जानुभयो भने जितेर जानुभयो भने गर्नुहुन्छ?
सिस्टम। पहिलो कुरो म सिस्टममा हरेक क्षेत्रमा म सिस्टमसँग चल्न खोज्छु। म मेरो कम्पनीले एउटा सिस्टम राखेको छु र त्यो सिस्टमले चलाउँछ।
ए यहाँ एउटा प्रोप्राइटर जस्तो मात्रै हुनुहुन्छ, अरू काम गर्ने फङ्सनहरू अरू छ।
एज अ फङ्सन छन् र म आवश्यक परेको ठाउँमा म आफू पनि गए पुगिरहेको हुन्छु, तर एउटा सिस्टमहरू छ, धेरै सिस्टम छन् त्यहाँ।
अब यहाँले के कुरालाई जोड्नुभयो भने दुःख पीडा पाएका व्यक्तिहरू देखेर समाजसेवा गर्नुपर्छ भनेर राजनीतिमा आउनुभयो।
हजुर,
अब उम्मेदवार चाहिँ किन दिनुभयो, किन हुने इच्छा राख्नुभयो
अब
या थिएनन्
देशभित्र भएका यति धेरै यहाँ थिए, मैले यहाँबाट जोड्न चाहेँ हजुरलाई, देशभित्र रहेका धेरै व्यथिति, विसङ्गति अथवा भ्रष्टाचारले म व्यवसाय गर्ने कर्मी या विभिन्न पेसा गरेर या नोकरी गरेर बसेका आम जनसमुदायहरूले सर्वविदितै छ र देशको सुशासन कस्तो छ भन्ने कुरो यहाँहरूले अझ बढी प्रश्न हुन्छ।
आकाङ्क्षा लिनेहरू? हजुर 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 हजुर। हजुर।
जुन विदेशमा रहेका नागरिकले जब नेपाल छोडेर बाहिर गइसकेपछि ओहो सिस्टम भने यो हुँदो रहेछ अथवा सुशासन भन्ने चिज यो हुँदो रहेछ भने अनुभूति गर्नुहुन्छ कि।
हो हो।
त्यसै सिलसिलामा मैले जुन भोग्नु पर्थ्यो या मैले जुन महसुस गर्नु पर्थ्यो त्यो महसुस गर्न पाइनँ। सुशासन के हो अथवा विधिको शासन के हो, यावत धेरै चिजहरू छन् जुन नेपालमा चाहिँ विभिन्न नियमहरू बनेर पनि एउटा कार्यान्वयनको पाटाहरू फितले देखिए र जसको पीडा प्रत्येक जनजनमा देखेँ नि त्यो पीडासँग सामेल भएको हुँ कि म चाहिँ त्यो पीडा बोक्नलाई चाहिँ मैले सक्छु, किनभने म जुन सङ्घर्षबाट आइरहेको छु अझ म अर्को लोड पनि बोक्न सक्छु र जनताको सेवामै होमिन्छु भन्ने एउटा धारणा मेरो हो।
हजुर।
दोस्रो कुरो म राजनीतिमा जोडिसकेपछि म जब राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भयो र म पनि राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिएँ स्थापनाकालदेखि नै।
हजुर। स्थापनाकालदेखि नै जोडिनु भएको हो।
त्यसपछि चाहिँ म जब रोल्पामा चाहिँ राजनीति गर्न सुरुवात गरेँ, म सुरुवातमा चाहिँ म अनुशासन विभाग प्रमुख भएर काम गरेको थिएँ।
हजुर।
त्यसको लगतै एक वर्षपछि हाम्रो जिल्ला भेला भयो र जिल्ला भेलाबाट चाहिँ जिल्लाको उपसभापतिमा निर्वाचित भएँ र त्यही अनुसार काम गरिरहेको थिएँ।
ओहो।
र त मैले मेरो एउटा हेबिट अथवा अहिलेसम्मको मेरो सफलता के मान्दछु भनेपछि म के जिम्मेवारी लिँदैन र जिम्मेवारी लिँदा म दिन रात केही नभनिकन एउटा डेडिकेटेड अथवा एउटा टाइम मिलाएर काम गर्ने चलन चाहिँ छ र त्यसले केही
जेमा लाग्नुभयो त्यो सफलतातिर लग्ने यहाँको दृढ अठोट छ।
मैले यस सर, त्यसो भए हुनाले फेरि अब उम्मेदवारी कसले दिने त भन्ने पनि स्वाभाविक चर्चा हो।
हजुर। ओ
राष्ट्रिय स्वतन्त्र पार्टीभित्र अब्बल व्यक्तित्वहरू हुनुहुन्थ्यो होला, हुनुहुन्छ, तर सर्वव्यापी रूपमा अथवा सर्वसम्मतिले चाहिँ बालाराम थापालाई नै पठाउँदा बेटर हुन्छ भनेर चाहिँ सबैको आवाज उठ्यो कि हाम्रो जिल्ला कार्य समितिभित्र।
जिल्ला कार्य समितिकै।
त्यसपछि यस I can do, त्यसपछि म व्यवसायमै थिएँ र राजनीतिलाई डोराउँदै थिएँ।
नत्र यहाँ आफ्नै व्यवसायमा हुनुहुन्थ्यो, राजनीतिमा पनि जोडिराख्नु भएको थियो।
हजुर हजुर
अब राजनीतिमा आइसक्नुभयो, या त तपाईँहरू नयाँ दल भावनाले के भन्छन् कसो भन्छन् भन्ने त यहाँले पनि अब सामाजिक सञ्जाल, अझ यहाँहरूको पार्टी विशेष गरी सामाजिक सञ्जालमा धेरै नै चर्चा परिचर्चाको बिचमा अगाडि बढिराखेको छ।
हजुर,
एजेन्डा नभएको पार्टी भनेर भन्दा कस्तो लाग्छ यहाँलाई?
त्यसैले भन्ने गर्छु मैले, एजेन्डा भनेका देखाउने एजेन्डा के थिए त?
उडाउनु त उडाइराखेका हुन्छ नि होइन र बालामज्यू?
विगतका ठुला दलहरूको एजेन्डा थिए, तर फेरि एजेन्डा चाहिँ यहाँहरूलाई चाहिँ अध्ययन गर्न पनि आग्रह गरेँ मैले सबैले। हाम्रो आरएसपी एपमा पनि छ र त्यो एप डाउनलोड गरेर सबैले एजेन्डा पढ्न पनि सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। दोस्रो कुरो, विगतका राजनीतिक दलले जसले हामीले आरोप लगाउँदै हुनुहुन्छ एजेन्डा विहीन पार्टी भनेर, उहाँहरूको एजेन्डा के हो भनेर सोध्न चाहन्छु। उहाँहरूको एजेन्डा चाहिँ के पार्टी आइपरिपर्दा सत्ता लोलुपको लागि जे पनि गर्ने अथवा भ्रष्टाचारै गर्ने हो अथवा देशले सखा पार्ने हो अथवा कसैको हत्या नै गर्ने हो त एजेन्डा त्यही थियो त भन्दा एजेन्डा पक्कै पनि त्यो थिएनन् होला नि त। तर एजेन्डा एकतिर र काम गर्ने तरिका एकतिर थियो कि विगतको दलहरूको प्रवृत्ति नै देखाउने दाँत एउटा र लुकाउने दाँत अर्को भने जस्तो कार्यान्वयनको पाटै फितलो हुने। त्यस कारणले चाहिँ उहाँहरूले के भन्न चाहन्छु भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले लिएका मुख्य एजेन्डाहरू कम्तीमा सुशासन हुनु पर्यो। हामीले अघि नै पनि मैले दोहोऱ्याएँ, संवैधानिक निकायका प्रमुख अङ्गहरूमा चाहिँ राजनैतिक हस्तक्षेप होइन, प्रतिस्पर्धाबाट हो, भागभन्डा भन्ने चलन छ, त्यो निस्तेज हुनु पर्यो भनेका छौँ।
भागभन्डा।
शिक्षामा चाहिँ राजनीतिकरण चाहिँ बन्द गर भनेका छौँ। यावत धेरै कुराहरू छन्।
त्यसमा अझै म भित्र पस्छु, तर मैले यहाँसँग चाहिँ बुझ्न खोजेको कुरा के भने यही सिटमा मैले नेत्रविक्रम चन्द विप्लव को महासचिवलाई सोधेको थिएँ प्रश्न, राष्ट्रिय स्वतन्त्र पार्टीको न इतिहास छ न एजेन्डा छ, भविष्य कसरी हुन सक्छ?
ओके, हजुर,
त्यस्तो पार्टी एक हिसाबले सामाजिक सञ्जालमा रोइलो गर्दैमा उहाँहरू जित्न सक्नुहुन्न भनेर आरोप लगाउनु भएको थियो कि यहाँहरूलाई।
कुनै पनि राजनीतिक दलले सफलता प्राप्त गर्न लामो इतिहास हुनुपर्छ भन्ने होइन। त्यसो त नेपाली काङ्ग्रेस या राप्रपा आजको पार्टी हो र उहाँहरूको इतिहास त लामो छ नि त, उहाँहरूले काम गरेको हामीले हेरेनौँ र। र यहाँ विप्लवजीले भने जसरी विप्लवजीको पार्टीले चाहिँ अहिलेसम्म के गर्यो, उहाँको एजेन्डा के थियो र उहाँले कसरी कार्यान्वयन गरिरहनु भएको छ यहाँलाई पनि जानकार छ। खास गरी त नेपालैभरिमा रोल्पा जिल्ला अझ बढी उहाँसँग नजिक छ र रोल्पाले राम्रोसँग बुझ्ने मौका पाएको छ। त्यसो भए हुनाले आवश्यकता के हो भन्ने कुरो हो। अहिलेको आवश्यकता हामीले भनिराखेका छौँ, सुशासन भनिरहेका छौँ, विधिको शासन भनेका छौँ, भ्रष्टाचार मुक्त देश भनिरहेका छौँ। यिनीहरू एजेन्डा होइनन् र भनेपछि उहाँहरूले भन्ने तरिका र हामीले दिने तरिका फरक हुन सक्छ।
उहाँहरूले यसको मतलब उहाँहरूले चाहिँ अध्ययन गर्नु भएको छैन तपाईँहरूको एजेन्डा, हचुवामा बोलिराख्नु भएको छ।
एकचोटि उहाँहरूले चाहिँ आरएसपी डाउनलोड गरेर हाम्रो सबै चाहिँ फर्मेट त्यहाँ छ, एउटा एजेन्डाहरू डिजिटल्ली हेर्न सक्नुहुन्छ उहाँहरूले चाहिँ।
डिजिटल्ली हेर्न सकिन्छ।
र अहिलेको जुन होइमको अथवा प्रचारको भरमा जित्न सकिन्छ र भन्ने कुरो छ, त्यो जनताले चाहने हो कि। यत्रो लामो सत्ता कहिले पनि यसरी 24 घन्टाभित्र यहाँले सत्ता प्लट भएको देख्नुभएको थिएन। तर जेनजीले चाहँदै गर्दा अथवा युवा समूहले चाहँदै गर्दा त 24 घन्टाभित्र सत्ता ढल्दो रहेछ नि त, त्यो पनि 2/3 सरकार।
दुई तिहाईको।
त्यसो भए हुनाले आवश्यकता के हो अहिले? उहाँहरूले काम गर्न सक्नुभयो कि भएन? उहाँहरूले काम गर्न नसक्दा जन्मिएको पार्टी हो नि त यो त।
यहाँहरूको मुख्य मतदाताहरू को हुन्? जेनजी हुन्, प्रदेशमा बस्ने व्यक्तिहरूका आफन्ती हुन्, देशमै बस्नुभएका बुढापाका हुन् अथवा तन्नेरी समूह हो, के को हुन् यहाँका मुख्य मतदाताहरू?
हाम्रा मुख्य मतदाताहरू चाहिँ युवा पङ्क्ति हुँदै गर्दा र सम्पूर्ण आम परिवर्तनकारी बौद्धिक लेभलहरू, बौद्धिक तह तत्काका लेभलले जसले चाहिँ परिवर्तनलाई आत्मसात गर्न खोजिरहनु भएको छ त्यो तह तत्काका व्यक्तित्वहरू युवादेखि लिएर बुढासम्म पनि, तर जसले चाहिँ रास्वपाको एजेन्डाहरू रास्वपाले बुझ्ने प्रयास गर्नुभएको छ उहाँहरूको चाहिँ हाम्रो मुख्य मतदाता नै उहाँहरू हो।
प्रतिस्पर्धा कोसँग छ यहाँको रोल्पामा?
अब त्यसरी भन्नुभन्दा पनि प्रतिस्पर्धा मेरो 10वटै दलसँग हुनसक्छ। रोल्पामा चाहिँ हाम्रो 10वटै दलहरू छ, कसैले कसैले कमजोर आकलन गर्न हुँदैन। मेरो प्रतिस्पर्धा 10वटै दल अर्थात् म बाहेक 9वटै दलसँग हुनसक्छ।
तर प्रतिस्पर्धामा नल्याउँदा रहेछन् नि उहाँहरूले। मैले सोधेको थिएँ यही सिटमा बसालेर, मेरो प्रतिस्पर्धा अरूसँग छ भन्नुहुन्छ।
अलिकति मैले उहाँहरूको अपमान नहोस् अन्य दललाई, तथापि हामीलाई चाहिँ मुख्य प्रतिस्पर्धी तारासँग भनेर हेरिराखेको छ। त्यो स्वाभाविक नहोला भन्न सकिँदैन। फेरि काङ्ग्रेस आफैमा मजबुत छ, एमाले आफैमा मजबुत हुनुहुन्छ, कसैले मैले अपमान गर्न खोजेको होइन, तर त्यसरी अब त्यसरी लगिरहेको छ, हेभी वेट भनिराखेको छ।
अच्छा, हेभीवेट नेता हुनुहुन्छ नि त होइन ताराको?
त्यो हेभी वेट भन्ने चिज चाहिँ आजको आवश्यकता हो या होइन अब आम नेपाली जनताले, रोल्पाली जनताले?
जस्तो मैले यो कुरा किन सोधिरहेको छु भने रोल्पाली जनताले त विकास चाहेको छ नि, रोल्पाली जनताले त कानुन बनाउने कुराहरूमा धेरै भित्र छिर्दैन।
हजुर हजुर
यद्यपि तपाईँहरू भित्र गएपछि कानुनै बनाउने हो, तर रोल्पाली जनताले प्रत्यक्ष विकास खोजेको छ।
हो
त्यो विकासको लागि त मन्त्री नै हुनु पर्यो। फेरि ताराबाट जितेको मन्त्री हुनुहुन्छ अरे नि, यहाँ मन्त्री हुनुहुन्छ?
पर्यो हो। अब यसो छ,
सोध्नु भन्ने थियो मलाई धेरैले यो कुरा।
अब पहिलो पटक यो पटक राष्ट्रिय स्वतन्त्र पार्टी रोल्पाले जित्छ र त्यसै गरी अन्य रोल्पा बाहेक 76वटै जिल्लाबाट आउने सम्भावना छ।
जित्छ,
त्यसो हुँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी बहुमत लिएर अगाडि आउँछ र बहुमत लिएर त्यो दाबी हो र ठुलो पार्टी हुनेमा त कुनै शङ्कै छैन।
त्यो दाबी हो तपाईँहरूको।
त्यो चाहिँ प्रत्येक प्रतिस्पर्धी दलहरूका शीर्ष नेताहरूले नै भनिसक्नु भएको छ। त्यसो भन्दै गर्दा म लगायत आम रोल्पाली जनताले पनि महसुस गर्नुपर्ने कुरो चाहिँ यो पटक राष्ट्रिय स्वतन्त्र पार्टी ठुलो हुनबाट कसैले रोक्न सक्दैन र सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारको नेतृत्व गर्छ। त्यसो हुँदै गर्दा रोल्पाबाट मैले जित्दै गर्दा मन्त्री नहुने भन्ने कुरो हुँदैन, किनभने म एउटा विधायिकाको रूपमा जाने हो। यहाँले भनेअनुसार मैले कुनै पनि योजना या विकासको योजनाहरू खल्तीबाट बार्ने त होइन, पटक्कै पनि एउटा प्रक्रियागत हुन्छ।
होइन, सिस्टम त पछाल्ने नै हो।
हामी एउटा विधायिका हो। अब अहिलेसम्म चाहिँ नेपालमा 7वटा संविधानहरू जारी भइसकेका छन्, तर 7वटा बन्दै गर्दाखेरि चाहिँ जुन 2072को संविधान भनेको चाहिँ कार्यान्वयनको पाटोमै छ कि कार्यान्वयन हुँदैछ। हजुर
सांसद नहुन्जेल मन्त्री हुन पाइन्न, त्यस कारणले गर्दा सांसद त हुनै पर्यो फेरि।
पाइँदैन पर्यो,
र संसद मात्रै भएर चाहिँ, सांसद मात्रै भएर रोल्पाको विकास हुन सक्दैन।
नहुने भन्ने पनि होइन। त्यसो हुँदै गर्दा फेरि यसको अर्थ होइन कि सांसदले चाहिँ रोल्पाको विकासको योजनाहरू हाल्दैन।
हो, त्यो हामीले चाहिँ बुझाउन सकेका छैनौँ जस्तो लाग्छ।
एकदम 100% हाम्रो पहिलो प्रमुख काम चाहिँ एकदम औपचारिक रूपमा एउटा विद्वान व्यक्तित्वहरू सबैले सर्वसाधारणले बुझ्ने कुरो, सांसदको काम, प्रत्येक सांसद चाहिँ मन्त्री बन्नुभन्दा अगाडि सांसदको काम विधायिका हो, जसले चाहिँ कानुन निर्माण गर्छ।
कानुन बनाउनु।
जस्तै यहाँले भने हाम्रो नेपालमा 360वटा कानुन बनिसकेका छन् र तिनको कार्यान्वयनको पाटो भनेको सबै सकेको छैनन्। 111 समथिङ कतिवटा 111वटा मात्रै कार्यान्वयन पारित भइसकेको छ संसदबाट। अन्त पारित अरू धेरै बाँकीहरू छन्, 40वटा त अझ बन्नै पनि बाँकी छन्। यी यावत कुराहरूलाई सक्नु पनि पर्नेछ हामीले।
अब निर्वाचनमा मुखीमा आएपछि त एजेन्डा सोध्नु पर्यो यहाँलाई।
हजुर हजुर,
यहाँको मुख्य एजेन्डा चाहिँ के हुन् बालारामजी, के गर्ने योजना ल्याउनु भएको छ?
मैले योजना के छ भने चाहिँ एउटा चाहिँ रोल्पालाई चाहिँ डिजिटल रोल्पा अथवा स्मार्ट रोल्पा भनेर राखेको छु मेरो नागरिकसँग करार भन्नेमा पनि, अथवा अहिले सहज रूपले बुझ्दाखेरि चाहिँ घोषणापत्र भन्ने बुझ्ने चलन छ, त्यसमा पनि स्मार्ट रोल्पा भनेको छु मैले भन्ने गरिरहेको छु। अब चाहिँ कम्तीमा सर्वसाधारणले लिने सेवा सुविधाहरू चाहिँ लाइन बसेर होइन, अनलाइन मार्फत लिनुपर्छ भनेको छु।
यो लाइन मैले यहाँको सुनेको थिएँ, लाइन बसेर होइन अनलाइनबाटै सेवा दिने सम्भव छ बालारामजी?
हो हजुर, त्यो why not sir, सुरुवात गर्नु पऱ्यो, सम्भव छ। हामी त आजको भोलि नै 100% परिवर्तन गर्छौँ भन्ने होइन कि, हरेक कुराको चाहिँ नियमसङ्गत काम अगाडि बढाउँ, असम्भव भन्ने छैन। र फेरि हामीले के भनेको छौँ भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारको नेतृत्व गर्दै गर्दाको 100 दिने खाकाहरू पनि यहाँहरूसँग राखिसकेका छ। यो पछि यो गर्छ र यो पछि यो गर्छ। त्यही अनुरूप म यो व्यक्ति होइन कि मैले संसद हुँदै गर्दा रोल्पाका आवाजहरू लान सक्दैन, रोल्पाका विकासका खाकाहरू कोर्न सक्दैन, यिनी सबै कुराहरू जान्छन्, समेटिन्छन्।
मुख्य एजेन्डा तपाईँहरूको सुशासन।
सुशासनै हो, सुशासन रहे देश बन्छ, सुशासन रहे रोल्पा बन्छ।
सुशासनमा चाहिँ विशेष गरी यहाँले अघि भनेको लाइन अनुसार, लाइन होइन अनलाइनबाट भन्ने कुरा यहाँले जोड्नु भएको छ।
त्यो एउटा मेरो फोकस भयो।
हजुर।
त्यसै गरी मैले फेरि एउटा कुरो यहाँ सबैलाई पनि भन्न चाहन्छु, हाम्रो अहिलेसम्मको विगतका दलहरूले गरेका राजनीतिक क्रियाकलापहरू अलिकति म चाहिँ त्यसलाई चाहिँ अराजनीतिक क्रियाकलाप भन्न रुचाउँछु।
जस्तो
जस्तै विभेदकारी, विकासमा पनि विभेद हुने, सेवामा पनि विभेद हुने, हरेक कुरा शिक्षा, स्वास्थ्य र हरेक विकासमा पनि विभेद छ पहाडको पहुँचको रूपमा त्यसलाई दुरुपयोग गरिरहेको छ।
पावर र पहुँच।
त्यसकारण म के भन्न चाहन्छु भनेपछि चाहिँ यो सबै कुराहरू समान हुनु पर्यो। विकास पनि आवश्यकतासँग विभेदरहित विकास हुनु पर्यो कि विकास चाहिन्छ रोल्पालाई, विकास ल्याउने हो, विकास बेसरी गर्ने हो, तर आवश्यकता र समानताको हिसाबमा, विभेदकारी हिसाबले होइन। हजुर
अब जस्तो शिक्षा क्षेत्रमा रोल्पा पनि कमजोरै छ, शिक्षालाई हेर्ने दृष्टिकोण यहाँको के छ, शिक्षालाई चाहिँ कस्तो गराउने? अहिले देख्नु भएको छ नि रोल्पा पुग्न त यहाँ धेरै ठाउँ पुग्नु भयो होला, रोल्पाका अधिकांश विद्यालयमा विद्यार्थीभन्दा टिचर बढी छ, समान हुन सकेको छ।
हजुर।
किन रित्तियो भने गुणस्तरीय शिक्षा हुन सकेन। यसको दृष्टिकोण के छ यहाँको शिक्षाप्रतिको?
अब हामीले के भनेका छौँ भनेपछि शिक्षामा पहिलो कुरो शिक्षा ऐनलाई संशोधन गर्नुपर्छ। स्वाभाविकले एउटा संसदमा गएको छ, पारित होला, हामी पारित गर्नको लागि पनि प्रयास गर्छौँ र गर्छौँ पनि, शिक्षा ऐनका कुरा भए।
हजुर हजुर।
अर्को कुरो जिल्लालाई मात्रै समेट्दै गर्दाखेरि मैले के भनेको छु भनेपछि भवनहरू मात्रै भएर हुँदैन, गुणस्तरीय शिक्षकहरू पनि चाहियो। शिक्षालाई विकास गर्नको लागि चाहिँ शिक्षामा आधारित सम्पूर्ण चिजहरूको चाहिँ जे जति चाहिन्छ उपलब्ध शिक्षा रोल्पा जिल्लामा शिक्षा प्रविधि मैत्री हुनु पर्यो, शिक्षा प्राविधिक शिक्षाहरू भित्राउनु पर्यो। त्यस्तो भयो भने एउटा विदेश जाने पलायन हुनबाट पनि रोकिन्छ युवाहरू, एउटा प्राविधिक शिक्षा बढी भयो भने। त्यसै गरी यहाँ शिक्षामा मैले के भन्ने जोड गरिरहेको छु भनेपछि चाहिँ जहिले पनि शिक्षामा राजनीतिक हस्तक्षेप बढी देखिन्छ अथवा राजनीतिक दलहरूले चाहिँ शिक्षा क्षेत्रलाई प्रयोग गरेर शिक्षकलाई या विद्यार्थीलाई प्रयोग गरेर राजनीति गरेको देखिन्छ, जसले गर्दा चाहिँ शिक्षकहरूमा पनि कतै न कतै ल्याकिङ देखिन्छ। माफ माग्न चाहन्छु, शिक्षक आफैमा गुरुवर्ग हुनुहुन्छ, तर हाम्रो आग्रह चाहिँ शिक्षक भइसकेपछि चाहिँ राजनीतिसँग नजोडिनुहोस् भन्ने आग्रह हो। शिक्षामा चाहिँ राजनीतिक निस्तेज भनेका छौँ हामीले।
यसको मतलब विद्यालयमा राजनीति छ, त्यो राजनीतिबाट मुक्त भयो भने एक हदसम्म चाहिँ गुणस्तरीय शिक्षा बन्छ,
हजुर, एक हदसम्म गुणस्तरीय शिक्षा हुन्छ। हामीले चाहिँ शिक्षामा
त्यसको लागि नीति नै गलत छ।
केही नीतिहरू परिमार्जित गर्नुपर्नेछ, तर यहाँले भने जस्तो ठिक हो, त्यो हामीले अगाडि पनि बढाएको चिजहरू हो। नीति पनि परिमार्जित गर्नुपर्नेछ र स्वयं हामी पनि परिवर्तन हुनुपर्नेछ। त्यस कारणले चाहिँ शिक्षामा राजनीतिक हस्तक्षेप हुनु भएन। रोल्पा जिल्लाले समृद्धि बनाउनको लागि अथवा शिक्षामा अब्बल बनाउनलाई चाहिँ प्राविधिक शिक्षाहरू ल्याउनु पर्यो। मैले अर्को कुरो जोडिदिएको छु, रोल्पा जिल्लामा कानुन विषयसम्म संकायका पढाइहरू छैनन् अहिलेसम्म। जुन चाहिँ मेरो आग्रह अथवा मैले के पहल गर्छु भन्दा रोल्पा जिल्लामा पनि अहिले पछिल्लो समयमा चाहिँ मान्नुहोस् अहिले म संसदमा भएर अथवा सांसद भएर निर्वाचित भएर जाँदै गर्दा पनि एज अ विधायिकाको रूपमा काम गर्दा मैले कानुनहरू अध्ययन गर्नुपर्ने हुन्छ। तर हरेक क्षेत्रमा चाहिँ काम गर्दा कानुनको नलेज भयो भने मान्छे राम्रो हुन्छ। त्यस कारणले गर्दा पनि रोल्पामा किन कानुन संकाय नराख्ने त भन्ने विषयलाई पनि उठान गरेको छु मैले। त्यसकारण धेरै कुराहरूमा सुधार गर्नुपर्ने छ शिक्षामा।
अब एकदमै यो विशेष गरी रोल्पा त माओवादी जनयुद्धको, उहाँहरूले भन्ने जनयुद्धको उद्गम थलो हो यो।
हजुर
यहाँ चाहिँ यहाँहरूको अन्यत्र जिल्लाको कार्यक्रम हेर्दाखेरि धेरै भिडभाड छ, असाध्यै ठुलो जनमानस देखिन्छ, रोल्पामा चाहिँ देखिँदैन।
हजुर।
त्यो भोट कसरी प्राप्त गर्न सक्नुहोला यहाँले?
कहिलेकाहीँहरू जनमानस त्यसैले भन्ने गर्छु, रोल्पाले ठुलो त्याग गरेको छ, रोल्पाले थुप्रो पसिना बगाएको छ, जनयुद्धमा थुप्रो रगत बगाएको छ, तर आज राजनीतिक संस्कार यो हो त?
रगत बगाएको छ।
यहाँ मैले अस्ति पनि भन्ने गरेको छु, दिउँसो हाम्रो कार्यक्रममा उपस्थित साथीहरूलाई बेलुका भइसकेपछि उसको घरमा जाने या त्यस्ता खालका शब्दहरू भाषाहरू प्रयोग गरेर अलिकति थर्काउने खालका प्रवृत्तिहरू हाबी छन्।
ए
अर्थात्
धम्की दिनुभएको छ।
धम्कीपूर्ण भाषाहरू दिने र त्यसलाई चाहिँ समाजबाट चाहिँ तैँले पाउने सेवा सुविधाहरू पनि वञ्चित हुनुपर्ला भन्ने खालका शब्दहरू अलि बढी देखिन्छन्।
ए
र एउटा एक खालको धङधङ्गी नभए होइन, रोल्पामा अहिले पनि धङधङ्गी छ र चेतनाहरू अझ फैलिसकेको छैन।
डराएर आउनु भएको छैन,
कतिपय साथीहरूको भनाइलाई मैले भन्ने हो भने हामीसँग सदस्यता देखाउने र सद्भाव देखाउने अत्याधिक मात्रामा हुनुहुन्छ, तर आउँदैन।
भोट चाहिँ हाल्छौँ तर कार्यक्रममा आउँदैन, यही भन्नुहुन्छ।
तत्कालको अवस्था त्यस्तो सिनारियो देखेको छ। यसो भन्दै गर्दा
यसको कारण किन होला जस्तो लाग्छ यहाँलाई?
राजनीतिक कुसंस्कार, वाक स्वतन्त्रता भनिरहेका छौँ, लोकतन्त्रमा बोल्न पाइन्छ भनेका छौँ, तर एउटा व्यक्ति चाहिँ कुनै पार्टीमा देखिँदै गर्दा उसले पाउने एउटा सामान्य सेवा सुविधाहरूबाट चाहिँ वञ्चित बनाउन खोज्ने जस्ता प्रवृत्तिहरू देखिन्छन् रोल्पामा। त्यो आफैमा राम्रो होइन।
हजुर
त्यसैले भन्ने गर्छु, रोल्पामा सुसंस्कृत राजनीति मैले भित्राउँछु भनेको छु कि त्यो राजनीतिक संस्कार मैले दिन सकिनँ भने मलाई फेरि प्रश्न गर्नुहोला।
हजुर।
म सांसदमा निर्वाचित हुँदै गर्दा या हाम्रो रोल्पामा उपस्थित हुँदै गर्दा राजनीतिक संस्कार चाहिँ यो हुनुपर्दो रहेछ। पहिला राजनीतिक दलमा जानुभन्दा पहिला हामी मान्छे हौँ, मान्छे हुनुभन्दा पहिला हामी दाजुभाइ हौँ, एउटा रोल्पाली हौँ भन्ने कुरो बिर्सिनु हुँदैन हो।
21 पछि 22 गते नै आउँछ।
त्यसपछि यहाँ के
21 गते चुनाव हुन्छ, 22 गते त आफन्ती सुरु भइहाल्यो फेरि, होइन र?
सम्भवतः स्योर सर, विचार फरक हुन सक्छ नि त।
अब यही कुरालाई मैले किन जोडिराखेको छु भने कतिपय राजनीतिक दलहरूले त्यो देखिएको भिड मत परिणाममा चाहिँ आउँदैन भनेर उहाँहरू आरोप लगाइराख्नु भएको छ, तर रोल्पामा चाहिँ भिडै देखिएन। यहाँले फेरि त्यही कुरालाई चाहिँ रोल्पामा भिड देखिएन, यो मतमा चाहिँ उहाँहरूको भिड देखिएन, आउँदैन भनेर भन्नुहुन्छ कि के छ भनेर?
मैले के भन्दैछु भनेपछि जहाँ भिड देखिएको छ त्यो भिड पनि जित्नलाई पर्याप्त होइन, त्योभन्दा अझ बढी भोट आउँछ, यसरी बुझिदिनु होला यहाँले। जहाँ भिड देखिएको छ
जति भिड देखियो त्यो 25-30 हजार होला,
हो, त्योभन्दा त्यहाँ जित्नलाई अझ बढी भोट चाहिएको ठाउँ हो कि त्यो चाहिँ, जहाँ चाहिँ खुलेर राजनीति गर्ने वातावरण छ।
धेरै चाहिन्छ। हो।
तर रोल्पामा काहीँ न काहीँ सङ्कीर्ण सोचाइ र अहिले पनि धङधङ्गी र डरको वातावरण चाहिँ छ।
मतदाताहरू के भन्छन् यहाँलाई, कस्तो छ यहाँको? अब घर घरै पुग्नु भयो होला यहाँ त, होइन?
हजुर, करिब करिब
अधिकांश गाविसहरू पुग्नुभयो साबिकका, अहिलेका वडा
साबिकका गाविसहरू त पुगे, अहिलेका वडाहरू पनि पुग्ने क्रम जारी छ।
पश्चिमका सबै ठाउँ पुग्नुभयो।
पश्चिमका पालिका स्तरबाट सबै पुगिसक्यो, पूर्व पश्चिम सबैतिरबाट।
अन्य राजनीतिक दलहरूसँग यहाँहरूको सौहार्दता कस्तो छ व्यक्तिगत रूपमा?
तर वडा म आफैमा कस्तो स्वभावको मान्छे हुँ भनेपछि प्रतिस्पर्धा पर्दा कामको लागि हो, व्यक्तिसँग मेरो प्रतिस्पर्धा होइन। त्यस कारणले चाहिँ मैले भेट्ने गरेका साथीहरूसँग सौहार्दपूर्ण अथवा मेरा प्रतिस्पर्धी साथीहरूसँग भेट भइरहेको हुन्छ, म आफू पनि गएर बोलाउँछु, हात मिलाउँछु, हिँड्छु, त्यसमा मलाई समस्या छैन र उहाँहरू पनि सद्भाव राम्रै राख्नुहुन्छ।
यहाँले रोल्पा जिल्लाबाट आकलन त गर्नुभयो होला, मान्छेले त पहिला त म यति मत लिएर जित्छु भन्ने हुन्थ्यो नि, मलाई अलिकति सोध्न मन लाग्यो, कति मत ल्याउनुहुन्छ भन्ने आकलन छ?
मैले भन्ने गरिरहेको छु 20 देखि 22 हजार मत ल्याएर हामी जित्छौँ भनेको छौँ,
समानुपातिक बढी आउँछ, प्रत्यक्षमा आउँदैन भन्छन् नि, कति ख्याल गर्नुभएको छ?
त्यो भन्ने चलन छ। तर मैले होइन नपुग्ने भन्ने कुरै छैन, मैले करिब करिब समेट्ने प्रयास गरिरहेको छु, तर राम्रै आउँछ भोट योपटक।
कि जनता कहाँ धेरै पुग्नु भएन र यहाँ? किनभने मैले यो कुरा किन सोधिरहेको छु भने प्रदेशबाट पनि उहाँहरूले रास्वपा अथवा बालेन शाह, रवि लामिछानेको नामले घन्टी हाल्ने, तर यहाँ नचिनेर चाहिँ उम्मेदवार नचिनेर फेरि त्यो मत अन्यत्र जाने खतरा पनि छ भन्छ नि।
अब रोल्पामा उम्मेद्वार नचिनेर भन्ने हुँदैन, यो स्थापित पुराना दलहरूकोसँग चाहिँ उहाँहरूको आफ्नै खालको एउटा पारिवारिक पृष्ठभूमि छ, राजनीतिक पृष्ठभूमि छ, त्यसले केही प्रभाव पर्ला भन्ने फरक कुरो हो।
हो,
तर यो होइन कि उम्मेदवार नचिन्ने, मलाई कसरी नचिन्ने भन्ने हुनसक्छ। ठिक छ, मलाई चिन्नुहुन्न थियो भने पनि मैले विगत प्रत्येक घरमा पुग्न सकेको छैन, तर यहाँ मार्फत पनि पुग्नुपर्छ।
सबै ठाउँ पुग्न पाउनु भएन कि भनेर, किन यहाँ त पुग्नुपर्छ नि, अरू राजनीतिक दलहरू त अघिल्लो चुनाव पनि लड्नु भएको छ।
हाम्रो यो पटक के छ भने समय एकदम कम प्राप्त भएको छ हामीलाई, र स्थानीय चुनाव जसरी मैले प्रत्येक घरमा पुग्न सक्ने वातावरण अथवा त्यो समय उपलब्ध छैन मसँग, त्यसैले चाहिँ सम्भव भएसम्म प्रत्येक घरमा पुगिरहेको छु र कम्तीमा टोल या ओडा चाहिँ समेट्ने कोसिस गरेको छु।
हजुर।
किनभने प्रत्येक घरमा पुग्न भनेको मलाई अझ अर्को 3 महिना लाग्न सक्छ, त्यो हाम्रो भूगोल त्यस्तै छ।
प्रतिनिधिमूलक तरिकाले चाहिँ यहाँहरू भेटिराख्नु भएको छ।
भेटिरहेको छु र करिब मलाई लाग्छ सबैले चिनिसक्नुभयो अहिलेसम्ममा चाहिँ।
रोल्पा जिल्लामा चाहिँ अन्य राजनीतिक दलबाट पार्टी प्रवेश गराउने कार्यक्रम गर्नु भएको छैन यहाँहरूले, होइन?
भइरहेछ नि सर, हाम्रो राम्रो भइरहेछ।
हो,
हामीले भर्खरै मात्रै अस्ति जङ्कोटमा, रोन्टीगढीमा गराइयो, जङ्कोटमा गरियो, झोबाङमा गराइयो।
रुन्टीगढीमा पनि गर्नुभयो के अरे? के भन्नुहुन्छ पार्टी छोड्नेहरू?
यो पनि रोचक लागेको छ मलाई।
पार्टी छोड्नेहरू मलाई के लाग्छ भने चाहिँ पार्टी छोडेर प्रवेश गर्नेहरू भने एक खालको साहसिक व्यक्तित्वहरू हो। पार्टीमा आउँदैमा फेरि उहाँ मात्रै साहसी, अरू साहसिक होइन त भन्ने चाहिँ पक्कै पनि होइन। तर जो चाहिँ अगाडि फ्रन्टमा बसेर काम गर्न चाहनुहुन्छ त्यस्ता खालका व्यक्तित्वहरू पार्टी प्रवेश गर्न रुचाउनुहुन्छ र एक्सपोज भएर काम गर्न चाहनुहुन्छ, उहाँहरूले एकदमै सलाम गर्न चाहन्छु म। तर भित्री रूपमा पनि धेरैजना पार्टी प्रवेश गरिरहनु भएको छ, सदस्यता लिइराख्नु भएको छ, त्यो क्रम एकदमै हो, धेरै हुनुहुन्छ, त्यो व्यग्र रूपमा छ।
नदेखिने गरेर लिइराख्नु भएको छ।
र राजनीतिमा चाहिन्छ भने त्यो सबैजना व्यक्ति चाहिँ अगाडि नै बसेर काम गर्नुपर्छ भन्ने पनि छैन। एउटा ग्रुपले अगाडि बसेर काम गर्ला, अर्को ग्रुपले पछाडि बसेर काम गर्ला, त्यो ठिक छ सर, हामीले सबैले सम्मान गर्न सिक्नुपर्छ।
यसको मतलब पार्टी सदस्यहरू यहाँको जति छ त्योभन्दा राम्रो मत आउँछ भन्ने लाग्छ यहाँलाई।
त्यो त पक्का छ नि सर, हाम्रो पार्टी सदस्यभन्दा त धेरै माथि मत आउँछ नि सर।
यहाँहरूको रोल्पामा पार्टी सदस्य कति छ बालराम सर?
हाम्रो करिब करिब 3000 चाहिँ सक्रिय सदस्य छ।
3000। अनि यहाँहरूको पालिकाको कति छ?
हजुर, 3000 हाराहारी। अनि
पालिकामा कति पालिका यहाँले गठन गर्नुभएको छ?
हामीले चाहिँ 10वटै पालिकाले समेट्दै गर्दा एक दुईवटामा चाहिँ गठन गर्न सकेका छैनौँ।
थबाङ गाउँपालिका पुग्नु भएको छ?
थबाङमा त गठनै भइसकेको छ, धेरै साथीहरू हुनुहुन्छ।
यहाँ आफू पनि पुग्नुभयो मत माग्नको लागि?
म पुगेँ नि सर, थबाङको प्रत्येक घर घरमा पुगेर मत मागेको छु मैले।
बालराम सर, यहाँलाई खुसी लाग्यो, यहाँ एकदमै यङ एनर्जेटिक हुनुहुन्छ।
हजुर
यद्यपि पुरानो विरासत पनि छ यहाँ, यहाँले देखिराख्नु भएको छ पुरानो विरासत लामो समयदेखि मन्त्रीदेखि अघि भाषण पनि यहाँले गर्दै हुनुहुन्थ्यो, रोल्पाले सबै पायो, प्रधानमन्त्री पनि एक हिसाबले रोल्पाबाटै जितेको व्यक्ति हुनुभयो।
हजुर, सबै पाएँ। त्यसले मान्नुपर्छ नि, हामीले त प्रधानमन्त्री त पाएको हो नि त, तर उहाँले हामीलाई धोका दिनुभयो, प्रधानमन्त्रीले नै धोका दिएको हो नि त।
हो, हाम्रै मत। तर यद्यपि उहाँहरूले के भनिराख्नु भएको छ भने जति पनि विकास भएका छन् अहिले रोल्पामा हाम्रै पहल हो भन्नुहुन्छ।
त्यो स्वाभाविक सरकारमा उहाँ हुनुहुन्छ, उहाँले कुनै पनि पहल गर्नु भएन भन्न हुँदैन, त्यो अपराध लाग्छ हामीलाई।
स्वाभाविक पहल भन्नाले भोलि तपाईँहरूले पनि स्वाभाविक पहल चाहिँ गर्नुहोला, तर जनताहरूले बुझ्ने गरी गर्नुहुन्न कि भन्ने आशंका व्यक्त गर्न सकिन्छ।
यो कामको ड्युरेसन हुन्छ, कति वर्ष चाहिँ राज्य सञ्चालनमा अथवा राज्य सत्तामा बस्नुभयो र रिजल्ट कति दिनुभयो भन्ने कुरो हो। र हामीले चाहिँ राज्यसँग अथवा हामी सत्तामा बस्दै गर्दा, हामीले सरकारको नेतृत्व गर्दै गर्दा हामी कति समयमा कति डेलिभरी दिन सक्छौँ जनतालाई भन्नेसँग मूल्याङ्कन पक्कै पनि हुनेछ। तर यहाँ विकास मात्रै सबै कुरो सबथोक होइन कि हामीले के हेर्ने चलन छ भने चाहिँ बाटो बनाउनै सबथोक विकास हो त। अब यहाँ जनताहरूमा काहीँ न काहीँ एउटा कस्तो खालको चेतना देख्छु भनेपछि मैले बाटो बन्दाखेरि चाहिँ सब चिज विकास भयो भन्ने ठान्नुहुन्छ, त्यो मात्रै त्यो एउटा अभिन्न अङ्ग हो, तर बाटो नै सबथोक होइन। त्यसकारण सबै कुराहरू जस्तै रोल्पामा भन्दै गर्दा नगरपालिकाको कतिपय ठाउँहरूमा यहाँले विद्युत पुगेको देख्न सक्नुहुन्न, इन्टरनेटको पहुँचहरू पुगिरहेको देख्नुहुन्न, यी धेरै कुराहरू छन् खोतला छैन।
हजुर, टेलिफोन टावर फोन गर्न पनि कठिन छ।
म आफै भिजिट गर्दै गर्दा धेरै ठाउँहरूमा त्यस्तो खालको परिस्थिति देखेँ। अब त्यसै सबै चिजले त्यसैले मैले भन्ने गरेको छु।
यहाँले समग्रमा चाहिँ सबै कुरा बुझिसक्नु भएको छ अथवा बुझ्ने क्रममा हुनुहुन्छ।
हजुर
यहाँसँग धेरै त्यस्तो असाध्यै प्रश्न मसँग छैन, किन भन्दा यहाँ नयाँ आउनुभएको छ, यहाँले पनि जित्नुहोस् भन्ने कामना सबैले गर्नुभएको छ, हामी पनि गर्छौँ, जित्नुहोस्, राम्रो गर्नुहोस्।
हजुर,
यद्यपि त्यही पनि हामीलाई के लाग्छ भने अथवा जनताले के लाग्छ भने भोलि जितेर जाँदाखेरि मन्त्री हुन सक्दैन कि भनेर चाहिँ गर्दा रहेछन् क्या आकलन चाहिँ।
यहाँहरू ढुक्क हुनुपर्ने के कुरा हो भनेपछि पहिलो कुरो रोल्पाबाट बालाराम थापा जाँदै गर्दा मन्त्री बन्नेमा तपाईँहरू ढुक्क हुनुहोस् भन्न रुचाउँछु। यहाँहरूले पहिला जिताइदिनु पर्यो र जित्दै गर्दा मन्त्री बन्न सकिन्छ।
किन मैले मन्त्रीसँग जोडिरहेको छु भने सांसदले त बजेट ल्याउँदैन, मन्त्रीले त कहीँ न कहीँ बजेटको अहिलेको हाम्रो सिस्टमले त्यही देखाइराखेको छ नि।
कार्य त्यस्तै देखाइरहेछ, किनभने एउटा विधायिका र कार्यकारी फरक चिज हो। तर त्यसले भन्दै गर्दा मैले के आग्रह गरेँ त भन्दा म सांसद मात्रै भएर जाँदा पनि विकासको लहरहरू ल्याउन सक्छु, किनकि मेरो रोल्पा हो। मैले अघि नै दोहोऱ्याएँ, रोल्पाका पुराना हाम्रा बालराम घरती मगरदेखि ल्याएर बर्मन बुढादेखि ल्याएर कृष्णबहादुर महरा आउँदा यहाँसम्मको राजनीतिक करियर छ।
हजुर हजुर
तर पुराना राजनीतिक दलहरू अथवा हाम्रा अग्रज राजनीतिक दलहरूले जहिले पनि चाहिँ कस्तो खालको संस्कार देखाउनु भयो त भन्दा हामीभन्दा अरू जान्ने नै छैन त भन्ने खालको पनि देखियो अथवा राजनीतिक संस्कार देखिएन। त्यसकारण एकपटक बलराम थापालाई मौका दिनुहोस्। बलराम थापा तपाईँहरू कहाँ यसरी आउँदैछ कि ऊ तपाईँहरूको शासक बन्न होइन, सेवक बन्न, ऊ 100% समाजसेवा गर्न आउँदैछ र उसले रोल्पाको मुहार फेर्नले उसँग केही खाकाहरू छन्। म राजनीतिमा आउनुको कारण चाहिँ विशेष मसँग जुन योजना छ, जुन चाहिँ म कार्यान्वयन गर्न सक्छु भन्ने हिम्मत राखेको छु र म राजनीतिमा जोडिएको व्यक्तित्व हो।
हजुर।
त्यसकारण एकपटक म तपाईँहरूको सेवक बन्न दिनुहोस्, एकपटक तपाईँहरूलाई सेवा गर्ने मौका दिनुहोस्, म काम गर्छु
भिजन मिसन स्पष्ट छ राष्ट्रिय स्वतन्त्र पार्टीको र त्यसकारण पनि भोट दिनुहोस् भन्ने यहाँको चाहना छ।
एकदमै। त्यसो भए हुनाले मन्त्री बन्छ कि बन्दैन भन्ने होइन, पहिला सांसद बनाइदिनुहोस्, त्यसपछि मन्त्री बन्ने मेरो काम हो।
यहाँहरूले सांसद बनाइदिने काम, मन्त्री बन्ने मेरो काम हो। त्यसकारण
जिल्लाभरि घुम्दा त्यो अपेक्षा यहाँले ल्याउनु भएको छ।
त्यो स्वाभाविक देखिन्छ, तर मैले भन्ने गरेको छु, तपाईँहरूले मलाई सांसद बनाइदिने काम हो, सांसद बनाइदिनुहोस्, मन्त्री म आफू भन्छु र कामको योजनाहरू ल्याउँछु। तर यसो
यहाँ त निर्माण व्यवसायबाट लाग्नु भएको रहेछ। मलाई अलिकति निर्माण व्यवसाय लागेको व्यक्तिको चाहिँ सरकारी निकायसँग धेरै कनेक्ट हुन्छ क्या, निर्माण गर्नेदेखि लिएर भुक्तानीसम्म जाँदाखेरि सरकारी कर्मचारीहरूको चाहिँ नि व्यवहार कस्तो देख्नुहुन्छ यहाँले?
प्लिज हजुर। त्यही भएर व्यक्तिगत रूपमा तल्लो तहमा के छ भन्दा पनि निर्वाचन आयोगका प्रमुखहरू, अख्तियारका प्रमुखहरू, कानुन संकाय अथवा अदालत न्यायालयको प्रमुखहरू नियुक्ति के छ त भन्दाखेरि सबै कुरो राजनीतिक भागभन्डाबाट छ। त्यसैको असर तल्लो ग्रास लेभलसँग छ, जो कुरो छर्लङ्गै देखिरहेको छ। त्यहीँनिर जनताहरू असन्तुष्ट पनि हुन्।
कर्मचारी पनि राजनीतिमा छ, शिक्षक राजनीतिमा, न्यायाधीश पनि राजनीतिमा।
सबै व्यक्तित्वहरू राजनीतिमा हुनुहुन्छ हो, जसले हो। अब हामीले पारदर्शी भएर काम गर्नलाई के हुनु पर्यो त भन्दाखेरि सिनियर लेभलबाटै ट्रान्सपारेन्ट भएर आउनु पर्यो। उहाँहरू स्वविवेक प्रतिस्पर्धीबाट आउनु पर्यो।
तपाईँहरूको भातृ सङ्गठन छ?
हाम्रो भातृ सङ्गठन छैन।
किन नबनाउनु भयो कि नभएको, बनाउन नसकेको?
हामीले किसान बनाउन नसकेको भन्ने नै होइन। हामी के भन्छौँ त भन्दाखेरि तपाईँ जनता आफै भातृ सङ्गठन हो कि, त्यहाँनिर आवश्यक छैन टिचरले राजनीतिसँग जोड्न, विद्यार्थीले।
यो भातृ सङ्गठन अलिकति यसलाई ब्रिफ गर्नुहोस् न बालाराम सर। यो भातृ सङ्गठन नबनाउनु यहाँहरूको आफ्नो लक्ष्य नै हो कि बनाउनु खोजिरहनु भएको छ?
देशमा सुशासन पहिला हामीले काम गर्न दिनुहोस् भनेका छौँ।
हजुर।
हामीले सरकारमा पुर्याउनुहोस् र हामीले काम गर्न दिनुहोस् र तपाईँलाई भातृ सङ्गठनको आवश्यक पर्छ कि पर्दैन भन्ने कुरो महसुस गर्नुहोस्। हामीले के भनेका छौँ भनेपछि तपाईँले तल्लो लेभलबाट भातृ सङ्गठनको उद्देश्य के हो मलाई भन्नुहोस् त। कुनै पनि
माओ पार्टीलाई सघाउने
उद्देश्य त त्यो होइन नि त। भातृ सङ्गठन त आफ्नो व्यवसायिकको हकहितको लागि जन्मिएका भातृ सङ्गठन हो नि त।
हो, तर यहाँ त त्यो छैन, माओ पार्टीलाई सघाउने भइराखेको छ।
तर त्यो व्यवसायिकको हो हकहितको लागि नभइकन कनेक्टिभिटी त्यहाँ छ, तर त्यो जन्मिनुको मुख्य उद्देश्य एकतिर छ, काम अर्कोतिर छ कि
पेसागत हकहितका लागि काम गर्नुपर्ने माओ पार्टीले सघाएर हिँडिरहनु भएको छ।
हो। त्यसो भए हुनाले जब हामी सुशासन चाहिँ राम्रोसँग चाहिँ कार्यान्वयनमा गरेर लान्छौँ, त्यसपछि यो कुनै पनि भातृ सङ्गठन आवश्यक पर्दैन। पहिला काम गरेर काम गर्न दिनुहोस् र हेर्नुहोस् तपाईँलाई आवश्यक पर्छ कि पर्दैन।
यसको मतलब यहाँहरू कुनै पनि भातृ सङ्गठन बनाउनुहुन्न
अहिलेसम्म बनाउँदैनौँ, बनाएको छैनौँ, बनाउँदैनौँ, होइन बनाउँदैनौँ र केन्द्रीय नीति पनि त्यो छैन अहिले।
भन्ने नै छ। पछाडिको कुरा चाहिँ अब केन्द्रीय नीतिले। बालाराम सर, अब कार्यक्रमको अन्तिम अन्तिममा आएका छौँ।
हजुर
धेरै एजेन्डाहरू यहाँका छन् पनि, यद्यपि जनता कहाँ पुगिनै पनि रहनु भएको छ र यहाँ निकै व्यस्त पनि हुनुहुन्छ।
हजुर।
अन्तमा रोल्पावासी जनसमुदायहरू र यहाँका आफ्ना मतदाताहरूलाई के भन्नु छ यहाँको?
सर्वप्रथम त मेरा सम्पूर्ण मतदाताहरूलाई म हजुरहरूको प्रत्येक घरमा नपुग्न नसकेको अवस्था पनि छ र मैले चाहँदा चाहँदै हाम्रो निर्वाचन आयोगले दिएको समय सीमाभित्र मैले प्रत्येक घरमा पुग्न सक्ने समय छैन र मैले जति सकेको छु समेट्ने प्रयास गरिरहेको छु। यही मार्फत सम्पूर्णमा मैले मेरो भोटको अपिल गर्न चाहन्छु। यहाँहरूले घन्टी चिन्ह, म बालाराम थापा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार, घन्टी चिन्हमा मतदान गरिदिनुहोस्। आफू र आफ्नो बालबच्चाहरूको भविष्यको लागि, कम्तीमा विदेश पलायन हुने बच्चाहरूको लागि त्यो दुःख सम्झेर भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीले भोट दिनुहोस्। हामीले ल्याएको सुशासनभित्र देश अगाडि बढ्यो भने विदेश जाने युवा युवतीहरूले रोक्नेदेखि लिएर देशभित्र रोजगारी स्थापना गर्नेदेखि लिएर जिल्लाभित्रै नै विभिन्न किसिमका एउटा उद्यमशीलतासँग जोड्ने धेरै कार्यविधिहरू छन्, जसलाई चाहिँ यहाँहरूसँग पस्किँदैछु। मैले मेरो करारनामा करार पनि मैले यहाँहरूलाई प्रस्तुत गरिसकेको छु। त्यसकारण यहाँहरूलाई एकपटक सेवा गर्न दिनुहोस्। म समाज सेवा गर्न चाहन्छु, तपाईँहरूको सेवक भएर मैले काम गर्न चाहन्छु। त्यसकारण म कुनै राजनीतिलाई व्यापारीकरण गर्न होइन, व्यवसाय गरेरै म पालिउँला, तर मेरो एउटा हुँदै गरेको व्यवसाय छोडेर म एउटा राजनीतिक यात्रामा हिँडेको छु। यसको अर्थ मैले गर्न खोजेको चाहिँ समाज सेवा नै हो। यहाँहरूले बुझ्न सक्नुहुन्छ। मैले यहाँबाट एक रुपियाँ भ्रष्टाचार गरेर मेरो परिवार पाल्नु छैन। मैले चाहिँ पैसा दुरुपयोग गरेर कुनै आर्थिक लाभ गर्नु र सम्पत्ति जोड्नु छैन। म विशुद्ध राजनैतिकबाट सेवा गर्न चाहन्छु। यहाँहरूले मलाई जिताएर पठाउँदै गर्दा मैले काम गर्न सकेन भने आगामी निर्वाचनमा मलाई त्यही मत मार्फत दण्डित गरिदिनुहोस् र अहिले घन्टी बजाउँदै भोट मागेको व्यक्तिलाई अर्को पटक तपाईँ कहाँ भोट माग्न आउँदा मलाई निर्वाचित गराइसकेपछि काम गर्न नसक्दा त्यही घन्टीले मलाई बजाएर लखेट्न पनि आग्रह गर्न चाहन्छु। त्यसकारण मैले सम्पूर्णलाई एकदमै अपिल गर्न चाहन्छु, तपाईँहरूकै रोल्पाको एउटा छोरो हुँ, नाति हुँ, भतिजो हुँ, त्यसकारण कृपया रोल्पाको परिवर्तनको लागि, युवा युवतीहरूको भविष्यको लागि र अब आउने सम्पूर्ण जेनेरेसनको लागि पनि यहाँहरूले एकपटक भोट बदलिदिनुहोस्। पार्टी बदल्नु परेको छैन अहिले, यहाँहरूको सोच बदलिदिनुहोस् र घन्टीमा मतदान गरेर म बालाराम थापालाई विजय गराइदिनुहोस्। यहाँहरूको ऋण म पाइ पाइ गरेर तिर्नेछु। यहाँहरूको गुण प्रत्येक काम गरेर चुक्ता गर्नेछु। यहाँहरूसँग म कमिटमेन्ट, यहाँहरूसँग बाचा गर्न चाहन्छु।
हस्, निकै व्यस्त हुनुहुन्थ्यो, व्यस्त समयका बावजुद पनि रेडियो माडी आवाजलाई समय उपलब्ध गराइदिनु भयो।
धन्यवाद। हजुर,
बालाराम सर, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर। यहाँहरूको टिम, यहाँलाई पनि धेरै धेरै धन्यवाद। मलाई यहाँ जनतासँग कुराहरू राख्न मौका दिनुभयो। यहाँहरूको उत्तरोत्तर प्रगतिसहित बिदा हुन्छ।
हस्, धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।
आदरणीय श्रोता दर्शक महानुभावहरू, हामी यतिन्जेल कुराकानी गर्दै थियौँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट रोल्पाको सङ्घीय निर्वाचन क्षेत्रबाट उम्मेद्वार रहनुभएका बालाराम थापा आज हामीसँग हुनुहुन्थ्यो। आजको कुराकानी कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। कार्यक्रम माडी बहसको मल्टिमिडिया संस्करणबाट म बुद्धिमान ओली आज्ञा माग्छु। रेडियो माडी आवाज सुन्दै गर्नुहोस्, फेसबुकमा हेर्दै गर्नुहोस्। धन्यवाद, नमस्कार।